Guys, good morning, खाम्री म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। New day new vlog start भइसक्यो। यति बेसी घाम लागिरहेछ हो र अहिले भने चाहिँ रेडी भएर बसिरहेको छ। र आज चाहिँ हामी जान सिलगढी एयरपोर्ट। सो मैले हिजोतिरै भनेको थिएँ, हामी चाहिँ दसैँ पनि सक्यो भनेर। सो भेनाहरू चाहिँ आज फर्किन्छ, भेना मात्रै फर्किन्छ। अन्त हामी चाहिँ पुरानो जान आँटेको छ, म रबिना। यहाँ भात खाँदैछ कसै कसैले, यहाँ ट्रलीहरू टन्नै छ।
हेलो, म सिलगढी जानु आँटेको छु।
आमा कस्तो रहेछ जुस?
मान्छे छ।
मिक्स रहेछ नि त
तेरो होइन?
भेनाको। ल गाइस, अब चाहिँ हामी निस्केको।
त्यसरी बिर्सिन्छ सामान, फोन चाहिँ बिर्सिँदैछ
यता हेर,
अन्त हराउँछ त।
अनुहार मात्रै हेर्नु नि यहाँ कस्तो भइरहेछ।
कसको मेरो के पनि भएको
मेरो कुच्चो छ कपालमा। ल अब चाहिँ हामी घरबाट निस्केको। छोरी राख्दैन माथिसम्म पुगेर। खै हाम्रो आमालाई ढोकु सलाम पनि गरेन। हामी चाहिँ एयरपोर्ट मात्रै गएको।
गरेपछि हाम्रो आपत्ति हिँड्ने फातुत्तै हिँडिहाल्नु नि।
रोकलाई एकैछिन उयो निकाल्नु
आमा सिबी
प्रसन्दा भनेर थाहा भयो।
प्रशान्त हो।
घाम यस्तो लागिरहेछ यहाँ, यस्तो छ सिलगढीमा कति छ हेरौँ। अहिले भरे आउँदा चाहिँ हाम्रो अन्यु पनि
के छ त्यो चाहिँ?
वेबसाइट प्रिन्ट आउट गर्नु निकालिदिन्छ नि फोनको।
सिलगढीमै हुनुहुन्छ कि, अन्यु पनि फर्किनुहुन्छ यतै हामीसँग। मेरो फुपू।
मलाई पठाउनु त।
दिएको छ।
अगाडि किन मैले
र हामी चाहिँ अहिले आधा बाटो पनि पुगिसक्यौँ। अनि यो चाहिँ रहेछ NH10 को बाटो। यो चाहिँ पुरा बिग्रेको छ, अन्त बेला बेलामा जाम पनि हुँदैछ। अन्त अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यौँ। यहाँ हेर्नुहोस्, घरिघरि जाम हुँदै बिस्तारैसँग जाँदैछ। अब हामी सर्दै सर्दै घाम लागिरहेको थियो, यस्तो डेन्जर गरम उत्तिकै। अन्त गाडीमा बस्दाखेरि चाहिँ वाक्कै भइसकेको थियो, मलाई चाहिँ उल्टी आएर भइसकेको थियो गाइस। यस्तो छ जिन्दगी। अहिले चाहिँ हामी आइपुगिसक्यौँ बाघपुल। बाघपुलमा चाहिँ यहाँनिर दसैँबाट फर्किने आउनेहरू यति बेसी थियो मान्छेहरू। अहिले चाहिँ हामी टक्कै बाघपुल आयो। बाघपुलमा एकछिन जाममा बस्यो। अनि यो चाहिँ रहेको छ बाघपुल। यहाँबाट चाहिँ उता डुवर्सहरू जान्छ हो। अनि हामी चाहिँ सिधै जानुपर्छ। यो चाहिँ ब्रिटिसको पालोको पुल अरे। यहाँनिर चाहिँ बिस्तारै जाँदैछ जामले गर्दाखेरि। गाइस, हामी चाहिँ सिलगढी आएर पनि यहाँ हक्कु हेर्नुको लागि जाँदैछ हो। यिनीहरूले यहाँ के किन्छ अरे हौ, गरम रहेछ। फ्रुट्सहरू हेर्दैछ।
मिलाएर जाउँ न। हजुर ल।
यो चाहिँ यता रोडकोपट्टि रहेछ। अब अकुलाई भेटेर म चाहिँ जान्छु उता चाहिँ।
काट्ने के राखेर राखेर काट्नु नि।
यिनीहरूले चाहिँ नरिवल पानी खाने अरे। यसमा चाहिँ उयो हुँदैन नरिवल, यसमा हुँदैन।
यसमा त
त्यही भएर मलाई वाला खोजेको भनेको।
मलाई भनेको चाहिँ भित्रको भएको छैन अरे।
भित्र गु हुन्छ सेतो।
यिनीहरूले मलाई खाँदैछ कता भाइ?
यो मलाई चाहिँ म कसरी निकाल्नु अब?
फुटाउँछ नि त्यो त।
फुटाउँछ अहिले?
देखा त कस्तो रहेछ?
खै म पनि खाऊँ नानी।
कहाँ मलाई अब चाहिँ
खानु देऊ न हौ भाइलाई अर्को मौका।
ल खा।
यिनीहरू चाहिँ यहाँ सिलगढी आएर चाहिँ नरिवल खाँदैछ।
त्यसमा पानी कति हुन्छ? पानी कति हुन्छ यसमा?
गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ।
गुम्बाबाट पनि उकालै जानुहोस्, Left left. त्यहाँ एउटा स्कुटी पनि हुन्छ, म भनिराखिदिन्छु नि ल।
गरमले बसिरहेछ अकु हुनुहुन्छ यहाँ। हामी चाहिँ रुमबाट पनि निस्किसक्यो।
होटल होइन यो त?
रुमबाट निस्केर पनि फेरि यता आएँ।
किन्नु नि यस्तो 40 रुपियाँ। जाउँ है, जाउँ। 4 बज्यो।
एयरपोर्ट जाने रोड।
हजुर आउनु सिधै नाका चेकिङ।
अब चाहिँ बिदाबारीको टाइम हुनु आँट्यो। आउँदैछ दामी छ है रोड। फाइनली हामी आइपुग्यौँ एयरपोर्ट। म चाहिँ एकदमै बेसी बिसन्चो। मोमो चाउमिनले त ग्यास हुनु जस्तो भयो। कति खेप आएको छु गाइस, तर कहिले उड्नु यहाँबाट।
पर
बाई बाई।
जाऊ यहीँ पर, म यस्तो गाडी लिएर ल।
खै हिँड्नु हेर्नु,
के गर्यो भने?
खै दिएको छैन नि, गयो गाइस। हामी चाहिँ पुरा एकदम फर्केको त के यो पर ऊ जाँदैछ। रुको, मलाई चाहिँ टाउको दुखेर साह्रो पाऱ्यो नि गाइस। अब चाहिँ हामी निस्केको यहाँबाट सिधै घर गएर भेट्छु होला। सो गाइस, म चाहिँ फाइनली घर पनि आइपुगेँ। पुरा थाक्यो, टाउको पनि दुख्यो हो। अन्त आएर चाहिँ मुख यस्तो बेसी धुलो भएर आएको थियो कि धोएर मजा आयो।
मैले फोन राखेँ।
I don't know maybe. So अब चाहिँ खाना हेर्नुपर्छ के के बन्ने। आमा खाना खायो? अब खानुपर्छ के के छ खानेकुरोमा। Oh my God, fish बालाजीको यो। सो अब चाहिँ खाना खाने, भोक लाग्यो गाइस। फोन यहाँ छ रबिना।